दर्शकवृन्द नमस्कार। काठमाडौँका मेयर बालेन्द्र शाह र केपी शर्मा ओलीबीच प्राय दोहोरी नै चल्ने गरेको छ र हिजो राति मात्रै काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो स्ट्याटस पोस्ट गरेका छन्। महानगरपालिकाको मेयर बालेन्द्र शाहले केपी शर्मा ओलीलाई भ्रष्टाचारको आरोप लगाएका छन्। उनले फेसबुकमा प्रधानमन्त्री केपी ओलीको करप्सन सिस्टमलाई मद्दत गर्न नसक्ने समेत आफ्नो फेसबुक मार्फत जानकारी गरेका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्री ओलीले बोलाएको बैठकमा बालेन्द्र शाह गएका थिएनन्। त्यहाँ प्रधानमन्त्री ओलीले उनलाई खोज्दै अब फेरि नआए नाम काट्ने ठाडो निर्देशन समेत दिएका थिए। त्यसपछि बालेन्द्र शाहले जवाब स्वरूप यस्तो लेखेका छन्, sorry KP Oli, I don't support your corruption system उनले लेखेका छन्। अगाडि उनले लेखेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टी लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नायकेको कार्यक्रममा म गइदिनु पर्ने भन्दै यस्तो स्ट्याटस आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका छन्। दर्शकवृन्द, अब तपाईँ आफै भन्नुहोस्, यो देशको प्रधानमन्त्री, राष्ट्रनायक विभिन्न नामले उहाँहरू चर्चित मात्र होइन बहुचर्चित हुनुहुन्छ र दुःखको कुरा भनौँ या सुखको कुरा भनौँ त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। देशको एउटा सम्मानित प्रधानमन्त्री कमेडियन जस्तो कुरा गरिरहनु भएको छ। हामीले प्राय धेरै उहाँको कार्यक्रमहरू हेर्ने गर्छौँ, धेरै उहाँको विचारहरू हामी सुन्ने गर्छौँ। एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर, सम्मानित पदमा बसेर नेपाली जनतामाथि जोक्स गरिरहनुहुन्छ, यो कदापि सुहाउँदो कुरा होइन। प्रधानमन्त्रीज्यू, तपाईँ चाँडै सुध्रिनुहोस् र हामी भन्न चाहन्छौँ, यो देशका जति पनि स्वतन्त्र मेयरहरू हुनुहुन्छ उहाँहरूले गरेको राम्रो कामलाई सपोर्ट गर्नु त कता हो कता, बालेन्द्र शाहलाई समेत निर्देशन दिन भ्याएका छन् केपी शर्मा ओलीले, तर बालेन्द्र शाहले सिधै अस्वीकार गरेका छन्। अबका हरेक युवाहरू यसरी नै बालेन्द्र शाह जस्तै निष्पक्ष र स्वतन्त्र हुन पनि जरुरत छ, किनभने हामीले देखेका छौँ 2007 सालदेखि यताको नेपाली राजनीतिमा, नेपाली राजनीतिको दलदलमा यो देश फसिरहेको छ। अब पनि हामी एमाले, कङ्ग्रेस, माओवादी, ABCD भन्दै हामी फस्ने हो भने यो देश बारम्बार पार्टीको दलदलमा फसिरहनेछ। हरेक युवाहरूले यस्ता राजनीतिबाट, यस्ता कुसंस्कार प्रविधिबाट चाँडोभन्दा चाँडो मुक्ति दिलाउनको लागि, मुक्ति हुनको निमित्त पार्टीबाट तपाईँ हामी अलग हुन चाहिँ एकदमै जरुरी रहेको छ। यो देशमा भाषणले देश बन्दैन, यो देशमा उखान टुक्काले देश बन्दैन। केपी शर्मा ओलीज्यू, हामी भन्न चाहन्छौँ, यो देशमा हर्क साम्पाङले भने जस्तै यो देशमा अब श्रम गरौँ, यो देशको निमित्त काम गरौँ। टावर बनाएर मात्रै देश बन्दैन, घर घरमा ग्यासको पाइप जोडिदिन्छु भन्दैमा देश बन्दैन। अब गफले देश बन्दैन, काम गरौँ, कामले मात्रै देश बन्छ। अब हरेक नेपाली जनताहरू, हरेक नेपाली युवाहरू स्वतन्त्र बनेर पार्टीभन्दा माथि उठेर देशको निमित्त काम गर्ने हामीलाई लिडरको खाँचो छ, ताकि हामीलाई गफ गर्ने प्रधानमन्त्रीको खाँचो भने पटक्कै रहेको छैन। दर्शक महानुभावहरू, हामी पाथिभरा अनलाइन टेलिभिजन मार्फत निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।